16 मई देशबाट राज्यसम्मको कथा गाथा। 16 मई आयो फेरि, तर हरेक पल सस्तो छैन। यो दिन सिक्किमको हृदयले रोएको कसैले देखेको छैन। देशको नक्साबाट मेटिँदा आत्मा कहाँ मेटियो र? शिर झुक्यो समयसँग, तर मन अझै गर्वले उठेको छ। छोग्यालको सपनाहरू हावामा हराए, दरबारका झ्यालहरू भित्री सन्नाटाले भरिए। केहीले स्वतन्त्रता माने, केहीले सम्झौतामा चित्त बुझाए, तर हरेक सिक्किमेलीको छातीमा त्यो विदा आज पनि गहिरिएर बस्छ। देश थियो सानो, तर आत्मा विशाल थियो। पसिना, प्रेम र परम्पराले बुनिएको त्यो इतिहास अजम्बरी थियो। आज हामी राज्य हौं, संविधानको पाना हौं, तर कहिलेकाहीँ त्यो गुमेको देशपन हाम्रो सपनामा अझै बोल्छ। नदीहरू चुपचाप बग्छन्, डाँडाहरू गवाही दिन्छन् कि यो भूमिमा कहिले एउटा स्वतन्त्र देश बाँच्थ्यो। 16 मई त्यो मोड थियो जहाँ बाटो बदलियो, तर सिक्किमको मुटु कहिले नझुक्ने, कहिले नथाक्ने उही रह्यो। के गुमायौं, के पायौं भनेर प्रश्न उठ्यो, तर सिक्किमको समयको रफ्तारमा त्यो पनि बिस्तारै चुप भयो। संघीयताको यो नयाँ पाटोमा हामीले भविष्यको नयाँ सपना देख्न थाल्यौं। सिक्किमले फेरि आफैलाई पुनः परिभाषित गर्न थाल्यो। 16 मई सम्झना मात्र होइन, स्रोत हो हाम्रो संघर्षको, हाम्रो पहिचानको। देशबाट राज्य, तर आत्मा त्यही छ। सिक्किम सधैँ सिक्किम नै रहनेछ। नदी, डाँडा, जन अनि संस्कृतिको त्यो अमिट लेख बाँच्नेछौ हामी इतिहाससँगै, सम्मान साथ, सम्झनासँगै। कहिल्यै नबिर्सौँ 16 मई, एउटा युगको विदाई अनि नयाँ यात्रा। देश गयो तर आत्मा अझै बोल्दछ। म सिक्किम हुँ र म सधैँ स्वतन्त्र रहन्छु तिमीहरूको मनभित्र। हामी सिक्किमेली, हामी नेपाली, भुटिया, लेप्चा र व्यापारी, हामीले कहिले बिर्सिनु हुँदैन। हाम्रो शक्ति हाम्रो एकतामा छ। विभाजनको आवाज, स्वार्थको राजनीति र बाहिरी चलखेलले हाम्रो भूमि, हाम्रो संस्कार, हाम्रो पहिचानलाई हल्लाउन सक्दैन। जबसम्म हामी एकजुट छौं, कहिले घुँडा टेक्नु पर्ने छैन। यदि हामी आफैसँग सच्चा छौं, एका अर्कासँग दृढ छौं, समय समयमा आँधी आउँछ, तर एउटै रुखको जरा जति गहिरो हुन्छ, त्यो आँधीलाई त्यति नै सामना गर्न सक्दछ। सिक्किमको इतिहास गवाह छ, जब जब हामी एक भयौं, हामीले असम्भव सम्भव बनायौं, तर जब हामी आफै टुक्रियौं, तब बाहिरी शक्तिहरूले हामीलाई चलाए। अब समय छ फेरि सम्झनै गर्ने, फेरि बलियो भएर उभिनै पर्ने। हामी जनता सधैँ मिलेर हिँड्नै पर्छ र कहिल्यै बाहिरी शक्तिहरू सामु झुक्नु हुँदैन। नभुलौं कहिल्यै, एकता नै हाम्रो अस्तित्वको जग हो। शुभ बिहानी, नमस्कार सबैजनालाई। आज 16 मई 75देखि जन्मिनुहुने, अघि जन्मिनुहुनेहरूलाई आज मनमा अलिकति खिन्नता त अवश्य नै छाएको होला, तर पनि हामी भारतको आज अभिन्न अङ्ग 22औं राज्य बनेकोले गर्दा हामी भारतीय हुनुमा पनि गर्व गर्नुपर्छ। त्यसो भन्दैमा हामीले हाम्रो धरातल, हाम्रो अस्तित्वलाई चटक्कै बिर्सिनु चाहिँ हुँदैन। Rest, I leave it to you. Wishing everyone a happy State Day. धन्यवाद, शुभ दिन।